बागेश्वरी मनोहरा नगरपालिकाका नवनिर्वाचित नगर प्रमुख उपेन्द्र कार्कीले नगरलाई व्यवस्थित बनाउन आफूले सक्दो पहल गर्ने बताउनु भएको छ। नवनिर्वाचित मेयर उपेन्द्र कार्की, उपमेयर शान्ता थापा, वडा नम्बर 7 का वडा अध्यक्ष भीमसेन थापा, वडा नम्बर 8 का वडा अध्यक्ष हरिभक्त बुढासैनी लगायत वडा नम्बर 7 र 8 का नवनिर्वाचित नगरसभा सदस्यहरूलाई बधाई ज्ञापन तथा शुभकामना आदान प्रदान कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै मेयर कार्कीले सो कुरा बताउनु भएको हो।
यो अवसर तपाईँले जुन दिनुभएका छ, यसलाई हामीले भोलि कसैको पनि शिर लज्जाले झुक्ने गरी होइन कि सबैको शिर गर्वले उठ्ने खालको गरी ढङ्गले हामीले चाहिँ भोलिका दिनमा यो नगरपालिकालाई एउटा चाहिँ अगाडि लिएर जानेछौँ। यहाँ हाम्रा त्यसका काम कारबाहीलाई त्यसरी अगाडि लिएर जानेछौँ। यो अनुरोध गर्न चाहन्छु। हामी सबैलाई थाहा छ, नगरपालिकालाई अहिले कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका तिनवटै अधिकार प्रयोग गरेर काम गर्ने ठाउँहरू त्यहाँ दिएको छ। स्रोत साधनको पनि त्यति ठुलो अभाव, स्रोत साधन पुग्ने त के हुन्छ र, तर त्यस्तो अभाव पनि छैन। त्यसलाई बुद्धिमत्तापूर्ण ढङ्गले सही ढङ्गले प्राथमिकरण गरेर काम गर्न सक्यौँ भने एउटा रिजल्ट आउने गरी हामी काम गर्न सक्छौँ। अहिलेको नगरपालिकामा केही हामीले यही खालका समस्याहरूको प्राथमिकीकरणको समस्या एउटा देखेका छौँ। सुशासनमा अलिकति बढी ध्यान दिएर काम गर्नुपर्ने अर्को खाँचो देखिएको छ र जनताको अपेक्षा ठुला ठुला कुराहरूको पनि एउटा लङ टर्म अपेक्षा हुन्छ नै, गर्नै पर्छ यसको समृद्धिका लागि। दिनानुदिन आफूले अगाडि देख्ने समस्याहरूको समाधान पहिलो प्राथमिकतामा राखेर नगरवासीहरूले खोजिरहेको मैले चाहिँ अनुभूति गरेको छु र त्यो क्रममा हामीले तत्कालै एउटा निर्णय गरिरहेका छौँ। एउटा ऱ्यापिड रेस्पोन्स टिम भनेर हामी यो बर्खामा हुन सक्ने खालका एउटा धनजनको क्षति जुन चाहिँ एउटा यो विपदहरू जुन आउन सक्छ त्यो कुरालाई पनि एकातिर राखेर अर्को यस्ता सानातिना चिजहरू जहाँ जहाँ देखिन्छ। अहिले हाम्रो टोलमा अव्यवस्थित बस्ती विकासले तपाईँ जहाँसुकै जानुहोस्, हिजो अस्ति पानी पर्यो, धेरै टोलको समस्या डुबान, त्यहाँको बस्तीहरूमा पानी पस्यो, छिर्यो, डुबान भयो, कटान भयो, समस्याहरू छ। यो किन भन्दाखेरि हामीले बस्ती विकासको जुन काम जसरी गर्नुपर्थ्यो वैज्ञानिक त्यो गर्न सकेनौँ। त्यसैले मैले सबैको पाबन्दीले गर्दा यति भन्न चाहन्छु, हामी विकास निर्माणका योजनाहरू प्राथमिकरणमा राखेर गर्न खोज्दैछौँ। हामी यो नगरपालिकामा अहिले भएका सानातिना समस्यालाई तत्काल समाधान गर्ने गरी अब हामीले एउटा हेल्प डेस्क त्यहाँ नगरपालिकामा राखेका छौँ, एउटा छुट्टै फोकल पर्सन तोक्दैछौँ कि त्यसले तपाईँहरूले दिएका यी सानातिना समस्या, ठुला समस्या त्यसले हेर्दैन, तर 50,000, 60,000, 1 लाखसम्म, 2 लाखसम्मका सानातिना खर्च गरेर तत्काल त्यहाँ चाहिँ सुधार हुने कुराहरूलाई चाहिँ पहिलो प्राथमिकता राखेर एउटा फोकल पर्सन, एउटा इन्जिनियर र अन्य खालको एउटा संयन्त्र बनाएका छौँ हामीले। त्यसले 24 घन्टाभित्र त्यो काममा रेस्पोन्स गर्नै पर्ने, त्यो अनिवार्य। जनताको कम्प्लेन आएको छ, त्यो कम्प्लेन पुरा भएर भने हामी त्यसमा एकदम निगरानी गरेर त्यो कामहरू गर्छौँ। यसलाई चाहिँ समाधान गर्ने गरी हामी काम गर्न खोज्दैछौँ।
सुशासन र खानेपानीलाई पहिलो प्राथमिकता दिएर नगरपालिकाले आफ्ना काम कारबाहीलाई अगाडि बढाएको मेयर कार्कीको भनाइ छ।
यो नगरपालिकाको सबभन्दा ठुलो समस्या खानेपानीको समस्या हो। यसलाई अहिले समाधान गर्नका लागि हामी विभिन्न विकल्पहरूका बारेमा खोजिरहेका छौँ र मैले पदभार ग्रहण गर्ने बित्तिकै शान्ता भाउजू लगायत हामी वडा अध्यक्ष सबैजना सल्लाह गरेर पहिलो प्राथमिकतामा चाहिँ खानेपानीको समस्या समाधान गर्न हामीले एउटा निर्णय गरौँ र यसबाट देखिएका सबै समस्याहरूलाई अब क्रमिक रूपमा काम गर्दै खानेपानीलाई चाहिँ पहिलो प्राथमिकता राखेर काम गरौँ भनेर मैले पदभार ग्रहण गर्ने बित्तिकै एउटा फाइल सदर गरेँ। त्यो तत्काल यहाँको खानेपानीको समस्या समाधान गर्न अल्पकालीन र दीर्घकालीन समाधानको उपायहरू के हुन्, हामीसँग के के विकल्पहरू छन्, ती विकल्पहरूको बारेमा अध्ययन गर्ने र त्यसको समस्याको समाधानहरूको बारेमा राय सल्लाह सुझाव दिने गरी तत्काल दिने गरी एउटा हामीले चाहिँ नि समिति त्यहाँ निर्माण गरेका छौँ र त्यो जिम्मेवारी तोकेका छौँ। एउटा प्राविधिक सहितको त्यो टोलीले हामीलाई यो बजेट अगावै यो बारेमा एउटा चाहिँ नि हामीलाई जानकारी गराउनेछ, प्रतिवेदन दिनेछ। त्यो प्रतिवेदनका आधारमा हामी खानेपानीको दीर्घकालीन समस्या समाधान र अल्पकालीन समस्या समाधानको लागि पहल कदमी लिँदैछौँ, हामी गर्छौँ। यो घर घरमा कुनै पनि हालतमा 5 वर्षभित्र हामी 1 देखि 9 सम्मका घर घरमा स्वच्छ सफा निःशुल्क खानेपानी चाहिँ त्यसरी पुर्याउने कुरा हाम्रो प्रतिबद्धता हो। धेरै ठुलो टड्कारो र यति ठुलो जटिल समस्या बनिसकेको छ। यसलाई स्थानीय सरकारले एउटा आफ्नो ओनरसिपमा लिएर यो समस्याको समाधान पहल गर्नुपर्नेछ। त्यसका लागि हामी कि खानेपानी प्राधिकरण कि खानेपानी बोर्ड नगर स्तरमा बनाउँछौँ र भएका उपभोक्ता समिति सबैलाई त्यस मातहत राखेर खानेपानीको समस्याका लागि अब एउटा नगर स्तरमा मैले यसो गएर हेरेको को छ खानेपानी हेर्ने भनेर सोधेको, नगरपालिकामा खानेपानी हेर्ने विभाग पनि छैन, मान्छे पनि छैन। जुन समस्या सबैभन्दा ठुलो छ त्यसलाई हेर्ने न एउटा आधिकारिक निकाय छ, युनिट छ, न मान्छे छ। प्राथमिकता हेर्नुहोस्, यही हो मैले प्राथमिकता भनेको। प्राथमिकता यसरी हामीले छुट्याएर काम गर्नुपर्नेछ र हामी एउटा छुट्टै कि बोर्ड कि प्राधिकरण हामी अध्ययन गरिरहेका छौँ, के गर्दा यसले चाहिँ सही ढङ्गले यसले चाहिँ हामी एउटा निकास दिन सक्छौँ, व्यवस्थापन गर्न सक्छौँ भन्ने कुराहरू त्यो अगाडि सारेर काम गर्छौँ। काम गर्नुपर्ने शिक्षा, स्वास्थ्य, पर्यटन, कृषि, पूर्वाधार सबै क्षेत्रमा छ।
तर व्यवस्थित बस्ती विकासको समस्या अर्को एउटा महत्त्वपूर्ण चुनौती छ। यहाँ मैले भने डुबान हुने, ढल नहुने, बत्ती नहुने, पानी नहुने सारा समस्या अहिले पछिल्लो चरणमा प्लानिङ र प्लटिङमा नाउँमा भइरहेका बस्तीहरूमा छ। हामी यसलाई यतिकै छोड्दै छोड्दैनौँ, कुनै हालतमा छोड्दैनौँ। यसलाई सरकारी मापदण्ड अनुसार त्यहाँ हुनुपर्ने न्यूनतम पूर्वाधारहरू भएको बस्ती विकासका लागि मात्रै हाम्रो जोड हुनेछ। मैले अब यहाँ भनौँ कि नभनौँ, तर यी अब अहिले हिजो भर्खरै यहाँ एउटा प्लटिङ हो, मैले अब सबै प्रक्रिया पुरिसकेर चाहिँ रोक्न पनि सकिनँ। प्राधिकरणले चाहिँ त्यसलाई चाहिँ के छ भने तपाईँले चाहिँ अनुमतिको लागि दिनको लागि चाहिँ अन्तिम उसमा चाहिँ सिफारिसको लागि आउनु पऱ्यो भने मैले हाम्रो आदरणीय वडा अध्यक्षज्यूलाई पठाएँ। उतातिर त्यो स्वीकृति दिँदैछ, यतातिर पानी पऱ्यो, त्यो बस्तीले के गर्यो, वरपरका सबै खेतहरू डुबानमा राख्यो। बस्ती बन्यो, बनाउनु भयो। अब व्यवसायले गरेको काममा हाम्रो कुनै विरोध छैन, तर काम वैज्ञानिक हुनुपर्छ कि पर्दैन। एक ठाउँमा 20 रोपनीको चक्लाबन्दी गरेर तपाईँले जग्गा प्लटिङ गर्दै गर्दा वरपर रहेका 100 रोपनी डुबानमा राख्ने गरी त्यस्तो बस्ती विकास हुन्छ? कुनै हालतमा यो सही हुँदैन। यी कुराहरू सुधार हुनुपर्छ। मैले भनेको छु, हामी टोटल अहिले भइरहेका यो बस्ती विकासको रिभ्यू गर्छौँ। यो अहिले भएको, यो मैले अहिले आउने बित्तिकै यसलाई मैले नीतिगत रूपमा निर्णय नगरेको मात्रै हो। हामीले भनिसकेका छौँ प्लानिङ र प्लटिङको स्वीकृतिलाई ढिला गर्नुहोस् भनेको छौँ। कुनै पनि नयाँ प्लानिङ प्लटिङले अहिले हाम्रो एउटा नयाँ मापदण्ड नबनुन्जेल त्यो हामी दिँदै दिँदैनौँ। भइरहेका जुन स्वीकृति लिने क्रममा छन् तिनलाई अब रिभ्यू गरेर अनुगमन राम्रोसँग गरिसकेपछि मात्रै त्यो कुराहरूले भोलि काम गर्ने अवस्था दिन्छ।
पूर्वाधार विकास, सामाजिक विकास, शिक्षा, स्वास्थ्य, पार्क निर्माण, सहरीकरण व्यवस्थापन, लक्षित वर्गका कार्यक्रमहरूको प्रभावकारी कार्यान्वयन लगायत नगरवासीहरूसँग प्रत्यक्ष सरोकार राख्ने कामहरूलाई प्राथमिकता दिएर नगरपालिकाले कार्य गर्ने पनि मेयर कार्कीले बताउनु भएको छ। मेयर कार्कीले ज्येष्ठ नागरिकहरूको हक हित तथा स्वास्थ्य उपचारका लागि नगरपालिकाले आवश्यक कार्य सुरु गरिसकेको पनि बताउनु भएको छ। नगरपालिकालाई सम्पूर्ण नगरवासीहरूको आस्थाको केन्द्र बनाउनका लागि सबै जनप्रतिनिधिहरूले कार्य गर्नुपर्ने बताउँदै नगरपालिकामा कसैलाई विभेद नगरी सबै नगरवासीहरूलाई समान व्यवहार गरिने नगर प्रमुख कार्कीको भनाइ छ।
बिहान कमाएर बेलुका के खाने, छाक कसरी टार्ने भन्ने समाजमा आएर नगरपालिका वडा अध्यक्ष जनप्रतिनिधि बोल्न पनि काँपेर बोल्न पर्ने अवस्थामा रहेका समस्या त्यहाँ चाहिँ बढी पेचिलो छ। त्यसैले यो नगरपालिकाको पहिलो ध्यान त्यो वर्ग जोसँग दिनदिनै छाक टार्ने समस्या छ, जो बोल्न सक्दैन, जो एउटा सीमान्तकृत छ, जसका समस्याहरू दिनदिनको समस्याहरू छ, त्यो समुदायलाई, त्यो वर्गलाई लक्षित गरेर हाम्रा कार्यक्रमहरूलाई पहिलो अर्को प्राथमिकता राखेर काम गर्ने सोचाइका साथ हामीले केही कार्यक्रमहरू गरेका छौँ। यो अन्तर्गत अहिले नगरपालिकाले हामीले के भनेका छौँ भने ज्येष्ठ नागरिकहरूलाई हामी तत्कालै निःशुल्क स्वास्थ्य परीक्षण र उपचारको व्यवस्थासहित घर घरमा जाँदैछौँ। हामीले त्यो निर्णय गरिसकेका छौँ। हाम्रो स्वास्थ्य केन्द्रमा, हस्पिटलमा त्यो बिरामी आउँछ कि आउँदैन भनेर हामी कुर्दैनौँ। कम्तीमा ज्येष्ठ नागरिकका लागि हामीसँग डाटा छ, को को ज्येष्ठ नागरिक हो, को कहाँ हुनुहुन्छ, उहाँको घर घरमा हामी हाम्रो स्वास्थ्य परीक्षण र उपचारको सुविधा लिएर हामी जाँदैछौँ। दोस्रो, बालबालिकाहरू, यो देशका कर्णधारहरू हुन्, उनीहरूका लागि विशेष गरी सामुदायिक विद्यालयमा पढ्ने बालबालिकाहरूको अवस्थाहरू त्यही खालको समस्या छ, घरको समस्या छ, आर्थिक समस्या छ, सबै समस्या छ। त्योलाई लक्षित गरेर उनको पनि स्वास्थ्यमा ध्यान दिउँ भनेर सामुदायिक विद्यालय शिक्षासँग जोडेर नियमित स्वास्थ्य निःशुल्क परीक्षण र उपचारको व्यवस्था हामी विद्यालय स्तरबाट गर्ने हामीले निर्णय गरिसकेका छौँ। त्यो काम पनि तत्काल थालेको छ।
नगरको समग्र विकास र समृद्धिका लागि सङ्घीय सरकार र प्रदेश सरकारसँग आवश्यक सहकार्य र समन्वय गरेर कार्य गर्ने पनि मेयर कार्कीले बताउनु भएको छ। कार्यक्रममा कागेश्वरी मनोहरा नगरपालिकाका उपप्रमुख शान्ता थापाले नगरको समग्र विकास र समृद्धिका लागि आफूले सक्दो पहल गर्ने बताउँदै नगरलाई सुशासन मैत्री बनाउन सरोकारवाला सबै निकायसँग सहकार्य र समन्वय गरेर कार्य गर्ने बताउनु भएको थियो।
उभिएर धेरै भाषण गरिरहनुभन्दा पनि कामलाई चाहिँ बढी समय दिनुपर्ने समय छ हाम्रो अहिले। म अघि भर्खरै आउँदाखेरि लगभग लगभग यो चेयरहरू टन्नै भरेको अवस्था थिए। पानीको बर्सातको कारणले गर्दा चेयरहरू पुरै खाली भएको छ। यहाँ ओतमा बसेर भाषण गरिरहनुभन्दा पनि कामलाई समय दिनुपर्छ भन्ने मलाई लाग्छ। सर्वप्रथम त यहाँहरूले अमूल्य भोट दिएर उपप्रमुखको पदमा निर्वाचित गराउनु भएको छ। यहाँहरूको आश र भरोसालाई पक्कै पनि निराशा बनाउने छैन। त्यति भन्दै समयको मध्यनजर गरेर अर्को कार्यक्रममा पनि 2 घन्टा जति ढिला भइसक्यौँ हामी लगभग लगभग त्यहाँ जानुपर्ने भएको हुनाले यहाँहरूलाई मुरी मुरी धन्यवाद दिँदै यहाँहरू समक्ष फेरि भेट्ने बाचा गर्दै यहाँबाट अहिले बिदा हुन्छ।
कार्यक्रममा कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष भीमसेन थापाले 7 नम्बर वडाको समग्र विकास र समृद्धिका लागि आफूले सक्दो पहल गर्ने बताउनु भएको थियो।
हामीलाई अटल विश्वासका साथ अगाध स्नेह, सद्भाव, शुभेच्छा राख्नुभई आफ्नो अमूल्य विश्वासको मत प्रदान गरी हामीलाई विजय गराउनुहुने सम्पूर्ण आम मतदाताज्यू र वडावासीज्यूहरूमा म हार्दिक आभार प्रकट गर्न चाहन्छु। तपाईँको जुन विश्वासको साथ हामीलाई विजय गराउनु भएको छ, एउटा यसले हामीलाई थप जिम्मेवारी दिएको छ र हौसला र उत्साह पनि दिएको छ भन्ने कुरा म तपाईँलाई भन्न चाहन्छु। हामीले जुन विश्वासले तपाईँले हामीलाई जिम्मेवारी दिनुभएको छ, फिकल टोल सुधार समिति र ओम विनायक टोल सुधार समितिले चालेका अभियानहरूमा हाम्रो सदैव साथ सहयोग रहनेछ भन्ने कुरा पनि तपाईँहरूमाझ प्रतिबद्धता गराउन चाहन्छु। र समयको अभावको कारणले आफ्ना केही कुराहरू छोट्याउने जुन अनुमति माग्दै तपाईँहरूको सम्पूर्ण साथ सहयोगको लागि र हामीलाई जुन विश्वासका साथ हामीलाई तपाईँले विजय गराउनुभयो र आफ्ना यहाँ केही सम्मानित हुने जुन अवसर प्रदान गरिदिनु भयो, तपाईँको बधाई तथा शुभकामना जुन हामीलाई आशीर्वाद स्वरूप प्रदान गरिदिनु भयो, ती सम्पूर्ण कुराहरूको लागि तपाईँहरूप्रति नमन गर्दै मलाई जुन बोल्ने अवसर प्रदान गरिदियो त्यसको लागि पनि तपाईँहरूप्रति हार्दिक आभार प्रकट गर्दै आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। विश्वास गर्नुहोस्, तपाईँहरूको सँगै हो हामी एउटा वडा अध्यक्षको रूपमा नभइकन तपाईँहरूको एउटा साथी, तपाईँको एउटा वडाको सेवकको रूपमा भएर काम गर्ने प्रतिबद्धता व्यक्त गर्दै तपाईँहरू माझबाट बिदा हुन चाहन्छु।
कार्यक्रममा कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष हरिभक्त बुढासैनीले 8 नम्बर वडाको समग्र विकास र समृद्धिका लागि आफूले विशेष ध्यान दिने बताउनु भएको थियो।
आफ्नो आफ्नो टोल समाजभित्र भइगरेका विकास निर्माणका समस्याहरूदेखि लिएर अरू रहेका विभिन्न समस्याहरूको बारेमा जनप्रतिनिधिज्यूहरूलाई साक्षात्कार गराउने र आफ्नो टोलको गर्नुपर्ने विकास निर्माणका अन्य कार्यहरूमा उहाँहरूलाई चाहिँ अवगत गराउने जुन यो किसिमको एउटा यो परिचयात्मक कार्यक्रम नै हो। किनकि यहाँ हामीले बस्दै गर्दाखेरि हाम्रो यो फिकल टोल समाजका सभापति आदरणीय गणेश दाईले अघि राखिसक्नुभयो, यहाँ यो पार्क भित्रलाई व्यवस्थित गर्नेदेखि लिएर यहाँका अन्य बाटाघाटा निर्माणका समस्याहरूदेखि लिएर खानेपानीका समस्याहरूदेखि लिएर ढलका समस्याहरूदेखि लिएर यावत समस्याहरू जुन भइपरि आउने हाम्रा समाजभित्र टोलवासीहरूबिच जुन समस्या परिरहेका विषयहरूको बारेमा उहाँले अवगत गराउनु भयो। र यो पार्क एकदमै हाम्रो भूगोलले 8 नम्बर परे पनि यो विशेष त यो 7 नम्बरकै एउटा चाहिँ यो आँगनको रूपमा चाहिँ यो रहेको छ। र अहिले हामी यहाँ बस्दै गर्दाखेरि यो घाँस उम्रेकोदेखि लिएर बोट बिरुवाहरूको संरक्षण नभएकोदेखि लिएर यावत समस्याहरू छन्। अब यो सबै कुरालाई व्यवस्थित गर्नको लागि मलाई लाग्छ नगरपालिकाले नै अलिकति यसमा आफ्नो एउटा ध्यान आकर्षण गर्नुपर्दछ र हामीले वडाबाट गर्न सक्ने हाम्रा स्रोत र साधनलाई हामीले परिचालित गरेर गर्न सक्ने जति हामी गर्छौँ। जुन यसको चाहिँ यो झार उखल्नेदेखि लिएर यसलाई अलिकति गार्डनिङमा विशेष ध्यान दिनुपर्ने अलिकति देखिएको छ, किनकि अहिले एउटा यो दुबोहरू रोपेको पनि मरिसकेको अवस्था र झारहरू लगायत यो उम्रेर चाहिँ अलिकति यो बिस्तारै यो कुरूप बन्न खोजेको जस्तो देखिराखेको छ। र त्यसो भएको हुँदा पहिला त यहाँको समाजले नै यसको ओनरसिप लिन पर्यो र त्यसमा हामीले दिन सक्ने वडाले गर्न सक्ने अलिकति हुन्छ नि, त्यसलाई पुसअप गर्नको लागि चाहिँ हामीले चाहिँ अलिकति स्रोत साधन जुन दिएर गर्न सक्छौँ त्यो स्रोत साधन दिएर हामी चाहिँ यहीँको समितिलाई परिचालित गरेर यसलाई अझ आकर्षक र यसलाई व्यवस्थित बनाउनको लागि चाहिँ हाम्रो वडाको तर्फबाट पनि हामी यथाशक्य सहयोग उपलब्ध गराउनेछौँ भन्ने तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु।
ओम विनायक टोल विकास समितिका अध्यक्ष विश्वनाथ दाहालको अध्यक्षतामा सम्पन्न सो कार्यक्रममा अध्यक्ष दाहालले खानेपानी, सडक बाटो निर्माण, बत्तीको सही व्यवस्थापन, कभर्ड हल निर्माण लगायत टोलको समग्र विकासका लागि कार्य गर्न नगरपालिकालाई आग्रह गर्नुभएको थियो।
जनता कहाँ कसरी कुनामा बस्छ नि थाहा छैन। यतापट्टि ठुलो के ससरको चाहिँ नि ऊ छ, गीता मन्दिरको भाग छ, त्यो ठाउँबाट कति चोरी नासी हुने, कति चाहिँ नि मान्छेहरू आउने, घर घरमा पस्ने, के अरे अँध्यारो हुने, त्यहाँबाट भाग्न सजिलो हुने ठाउँ छ। तर त्यहाँ एउटा बत्ती पनि हालिएको छैन, जहाँ कि राजमार्गमा चाहिँ नि बत्ती पनि हालिएको छ। अब हुँदा हुँदा 2 वर्ष अगाडि यो गत साउनभन्दा अगाडि पनि नगरपालिकाको नितान्त नगरपालिकाको योजनामा 50 लाख चाहिँ बिजन भएर 200 मिटर जति बाटो के अरे पिच गर्ने भनेर चाहिँ नि विनियोजन भयो। तर के भने नगरपालिकाले चाहिँ लगाएको टेन्डर पनि नगरपालिकाको इन्जिनियर पनि नहेरिदिने, कुन वाल लाउने हो कि पिच मात्रै गरिदिने हो कि ढलमा पानी छैन नहेरिदिने। 7 नम्बरलाई गएर भन्यो भने 7 नम्बरले खोइ ठेकाले फुट्ने उठेन भनेर म्याद थप्दा थप्दा यो साल अघिल्लो साल पनि त्यो बाटो नगरिकन यो सालमा पनि अब साउन लाग्न लागिसक्यो, 2 वर्ष हुँदाखेरि पनि न त्यहाँ विरोध छ न त्यहाँ अपोज छ।
फिकल टोल सुधार समितिका अध्यक्ष गणेश दाहालले अर्धनारेश्वर मन्दिर र फिकल पार्कको संरक्षणका लागि नगरपालिकाले आवश्यक पहल गर्नुपर्ने बताउँदै टोलको विकासका लागि नगरपालिकाले विशेष ध्यान दिएर कार्य गर्नुपर्ने बताउनु भएको थियो।
हामीले 5-7 वर्ष अगाडि, 5-6 वर्ष अगाडि हामीले गठन गरेर हामीले यस टोलमा जिरोबाट धेरै विकासहरू काम गरेका छौँ।
अब फिकल टोलको काम धेरै बाँकी छ। अब काम त बाँकी कहिले सिद्धिन्छ र काम गर्दै जाने विकासको जुन जिरोबाट आज यतिको ठाउँ भएको छ, यसलाई चाहिँ नि हाम्रा जनप्रतिनिधि हिजोका कृष्णहरि थापा र काठमाडौँ विकास प्राधिकरणका उसबाट पनि हामीले विकास ल्याएर बजेट ल्याएर काम गरेकै हौँ। अबका दिनमा हाम्रो वडाले सकेको काम वडाले, नगरले सकेको काम नगरले, नसकेको काम माथि ठुलो बजेटलाई पनि पहल गरेर हाम्रो यस ठाउँमा सुन्दरता काम गरियोस् भन्ने म अनुरोध गर्न चाहन्छु। जस्तै अब हाम्रो एउटा फिकल पार्क अर्धनारेश्वर मन्दिर यहाँ बनेको छ, यसको संरक्षणको लागि चाहिँ नि म एउटा माग पनि गर्दछु। बनेको चिज हामीले संरक्षण गर्नु ठुलो कुरा हो, बनाइरहनु मात्रै होइन, बनाएको चिजलाई संरक्षण गर्नु ठुलो कुरा हो। त्यसको लागि मैले मेयर साहब, हाम्रो उपमेयर साहब र वडा अध्यक्षहरूलाई एउटा कर्मचारीको व्यवस्था अहिले आवश्यकता पर्दा दुईटा गरौँला, तर अहिले पहिलो चरणमा हामीले एउटा कर्मचारी बिहानदेखि बेलुकासम्म अफिस टाइममा काम गरिदियो भने पनि यहाँ धेरै हुन्छ, ठुलो एरिया छैन, त्यो एउटा जोरदार माग गर्छु। जस्तो अब अर्धनारेश्वर मन्दिर एउटा बनाएको छ, हाम्रो पनि यहाँ एउटा पुजारीहरू बिहान जाडो उन गर्मी नभनिकन पूजा गर्नुहुन्छ, उहाँलाई पनि अलिकति हामीले आर्थिक केही दिन सकेको छैनौँ। यहाँ भएका चन्दा जति उठ्छ त्यति उर्नी लिएर बस्नुभएछ। गुरुको लागि पनि अलिकति केही चाहिँ नि रकम आवश्यकता गर्नुपर्छ भविष्यमा र तत्काल गर्नुपर्छ। र यस क्षेत्रमा अलिकति यो पार्कलाई पूर्णता दिनको लागि ठुलो बजेट चाहिने छ भने नगर विकासलाई, नत्र भने नगरपालिकाले पनि गर्न सकिन्छ। यसको पूर्णता पनि यो पार्कको होस् भन्ने म चाहन्छु।
कार्यक्रममा कागेश्वरी मनोहरा नगरपालिकाका नगर प्रमुख उपेन्द्र कार्की, उपप्रमुख शान्त थापा, वडा नम्बर 7 का वडा अध्यक्ष भीमसेन थापा, वडा नम्बर 8 का वडा अध्यक्ष हरिभक्त बुढासैनी तथा वडा नम्बर 7बाट वडा सदस्यमा निर्वाचित नगरसभा सदस्यहरू यशोदा कार्की खड्का, जानुका चापागाई र सुनिता विसुङ्के बोगटी तथा वडा नम्बर 8बाट वडा सदस्यमा निर्वाचित नगरसभा सदस्यहरू सीताराम आचार्य, मुक्तिनाथ दाहाल र सुनिता बुढासैनी चापागाईलाई ओम विनायक टोल विकास समितिका अध्यक्ष विश्वनाथ दाहाल र फिकल टोल सुधार समितिका अध्यक्ष गणेश दाहालले फुलको माला र खाता लगाएर बधाई तथा कार्यकालको शुभकामना दिनुभएको थियो। नेपाली कांग्रेसका युवा नेता एवं महाधिवेशन प्रतिनिधि शङ्कर थापा, नेपाली कांग्रेस कागेश्वरी मनोहरा नगर समितिका सभापति उद्धव दाहाल, कांग्रेस महाधिवेशन प्रतिनिधिहरू शर्मिला कार्की थापा र नहकुल थापा, समाजसेवीहरू कमल ग्यावली, अमृत बस्नेत, सुदर्शन थापा र नारायण कार्की तथा नेपाली कांग्रेसका क्षेत्रीय प्रतिनिधिहरू सहकुल थापा र गया प्रसाद उपाध्याय, नेपाली कांग्रेसका युवा नेता केदार दाहाल, अर्धनारेश्वर मन्दिर संरक्षण समितिका अध्यक्ष भरत कार्की, नेपाली कांग्रेस कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 7 का उपसभापति भगवान कार्की लगायत ओम विनायक टोल विकास समितिका पदाधिकारी तथा सदस्यहरू र फिकल टोल सुधार समितिका पदाधिकारी तथा सदस्यहरू लगायत विभिन्न टोल विकास समितिका प्रतिनिधिहरू र 7 र 8 नम्बर वडाका वडावासीहरूको उल्लेख्य सहभागिता रहेको थियो।